रातो कपडा सेतो पाइन्ट लगाएर प्रचण्डको छेउमा घ्याम्पे भुँडी हल्लाउँदै एका बिहानै मर्निङ वाकमा निस्किएका यी एक नामुद भ्रष्टाचारी हुन्। यिनको भुँडी हेर्दा नै थाहा हुन्छ कि यी कहिल्यै पनि आफ्नो शरीरको लागि मर्निङ वाकमा निस्कने मान्छे त हुँदै होइनन्। यदि त्यस्तो हुन्थ्यो भने यिनको शरीर छरितो देखिने थियो। यसो हेर्दा पनि यिनी कुनै गरिब अथवा सामान्य मान्छे होइनन्, किनकि यिनी पूर्व प्रधानमन्त्री प्रचण्डसँग हिँडिरहेका छन्। किनकि सरकारको अरबौं सम्पत्ति झ्वाम पारेर हालेको भुँडीको संरक्षण प्रचण्डको आडमा बसेपछि पक्का पनि हुनेवाला छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुशासनका गफ दिएर थाक्दैनन्। आफ्नो सरकार ढलेपछि त उनी आफूले सुशासनका लागि कठोर कदम चालेको, ठुला ठुला काण्डको फाइल खोलेको र काङ्ग्रेस एमाले गठबन्धन बनेको बताउने गरेका छन्। माओवादीले सोमबार झापाबाट सुरु गरेको तराई मधेस जागरण अभियानमा पनि प्रचण्डले सुशासनका गफ दिए, तर त्यही गफ दिएको भोलिपल्ट सोमबार बिहान भने प्रचण्डले 15 बिघा सरकारी जग्गा हत्याउने भ्रष्टाचारी ठहर भएका व्यक्तिसँग मर्निङ वाक गरे। झापाको रतुवा र दिपिनी खोला किनारको 15 बिघा सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेका गगन सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर हुन्। विशेष अदालतले गगनलाई गत वर्ष फागुनमा 4 करोड 3 लाख जरिवाना तोकेको थियो। त्यति मात्र होइन, नेता पुरी र श्रीमती सीमा भनिने केशावती पुरीलाई 4 करोड 3 लाख 34,894 जरिवाना समेत सुनाएको थियो। सम्पत्ति शुद्धिकरण विभागले दायर गरेको मुद्दामा दोषी ठहर भएका पुरी भ्रष्टाचारको अर्को मुद्दा पनि खेपिरहेका छन्। दमक नगरपालिका वडा नम्बर 13 र 14 मा पर्ने रतुवा र दिपिनी खोला दोभानको उत्तरतर्फका सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा नापी र मालपोतका कर्मचारी जग्गा धनी र बिचौलियालाई अख्तियारले मुद्दा दायर गर्दा पुरी पनि प्रतिवादी छन्। पुरी विरुद्ध अख्तियारले दुईवटा फरक फरक मुद्दामा 9 करोड रुपियाँ भन्दा बढी बिगो माग गरेको छ। माओवादी केन्द्र कोशी प्रदेशका कोषाध्यक्ष रहेका पुरीले मुद्दापछि पार्टीको जिम्मेवारीबाट राजीनामा समेत दिएको बताएका थिए। तर गत पुसमा काठमाडौँमा भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पुरी पनि सहभागी थिए। झापाको रतुवा र दिपिनी खोलाको किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर तिनै पुरीसँग प्रचण्डले मर्निङ वाक गरेपछि माओवादी नेताहरू पनि चकित परेका छन्। उनीहरू उपमहासचिव द्वय वर्षमान पूर्ण जनार्दन शर्मा पनि मर्निङ वाकमा थिए।